भारतवर्षको दक्षिणी सहर बाङ्गालोरको जिग्नी स्थित हरपनहल्ली बिबाह भवनमा स्वयंसेवी संगठन जनशक्ति फाउन्डेसनको उद्योगमा एक दिवसीय तीज महोत्सवको भव्य रूपमा समापन भएको छ। असम, दार्जिलिङ, नेपाल, मणिपुर लगायत देश विदेशका विभिन्न ठाउँबाट गएर वहाँ कर्मरत गोर्खाली दाजुभाइ दिदीबहिनीहरूको प्रयासमा बाङ्गालोरको जिग्नीमा हिजो बिहान 10 बजेदेखि प्रारम्भ भएको यस कार्यक्रममा नेपाली संस्कृतिका नृत्य गीतले रमाइलो कार्यक्रम बनिन पुग्छ। उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा असमबाट आग्सु सभापति प्रेम तामाङ, अगोस कार्यकरी सभापति कृष्ण भुजेल, असमको दुलियाजान नेपाली समाजका सचिव प्रकाश राई, आग्सु डिब्रुगढका सभापति जयराज क्षेत्री लगायत मणि ट्रस्टका निर्माता सुभाष मणि सिंह पनि उपस्थित भएका थिए।
साथै साथै मैले पुरा पुरा अनुभव मैले विभिन्न समयहरूमा पाएको छु। युवा समाजले विशेष गरेर विगत समयहरूमा हाम्रो पुर्खाहरूले कतिपय गल्ती गरेको थिए। सायद मलाई लाग्छ इन्डियामा 80 अनि 85% जो मानिस थिए 50 सालको अगाडि नै आएको हो। त्यसको पछि सायद धेरै मान्छेहरू स्थायी रूपले भारतवर्षमा आगमन भएको थिएन। तर आसाममा आज के भएको छ भन्दाखेरि कोही छोरा आसामको छोरा बेङ्गलोरमा, दार्जिलिङको छोरा चेन्नईमा, समयमा जतिखेर भोट आउँछ, निर्वाचन हुन्छ, भोट दिनु जाँदैन दाजुभाइहरू। त्यो विगत समयहरूमा हाम्रो पुर्खाले गरेको गल्तीको लागि हाम्रो आज शाखा संस्थालाई अप्ठ्यारो भएको।
अझ यहाँहरूले सबैलाई समेटेर जुन तरिकाले आजको यस कार्यक्रमलाई सम्पादन गर्दै हुनुहुन्छ, त्यो तरिकाले नै, त्यो भावनाले नै, त्यो मनसायले नै भोलि।
भारतको भिन्न ठाउँबाट बेङ्गलोरमा जागिरको खोजीमा गई बसोबास गर्ने गोर्खाली युवक युवतीहरूद्वारा परिचालित एउटा बेसरकारी संस्था हो जनशक्ति फाउन्डेसन, जसले जन्मलग्नबाटै धेरै सामाजिक कार्यहरूमा आफूलाई आत्मनियोग गरिआएको छ।